सबैजनालाई नमस्ते। आज पनि फेरि आमा छोरी आइसकेको छौँ है, न्यू मुकबाङ लिएर है। मम्मीले चाहिँ आज यहाँ हुनुहुन्छ, लिएर आउनु भएको छ। एकदम धेरै धेरै भेराइटीहरू छ यहाँ। ससेज छ होइन, अनि त्यसपछि माम, अनि त्यसपछि यहाँ मासु, अनि त्यसपछि भुटान, अनि यहाँ चाहिँ एकदम स्पेसल सागको अचार छ है। अनि त्यसपछि यहाँ रहेको छ मेरो चाहिँ फेभरेट 2 PM current चाउचाउ है।
हामी त्यो टेबल सानो भएर हेर्नुहोस् त गाइज,
अनि त्यसपछि ससेज
टेबल एकदमै सानो छ हाम्रो चाहिँ।
है। अब चाहिँ खाना सुरु गरौँ है,
गरिबको घर यस्तै हो, हाम्रो ठुलो छैन, हामी बस्ने ठाउँ चाहिँ सानो छ। ल है त, अब सुरु गरौँ है त।
सुरु गरौँ है।
अनि हजुरहरूले माया गरिदिनु भएर
like, share, comment र subscribe
like, share, copy link, subscribe चाहिँ जसरी नै गरिदिनु है त, नबिर्सिनु है त, सपोर्ट गरिदिनु आमा छोरीलाई।
गरिदिनुहोस्
अब सुरु गरौँ है त।
है त। फर्स्ट बाइट खाए ल।
एकदमै मिठो छ, ल खाएँ ल।
तपाईँहरूलाई थाहा नै होला, मेरो मम्मीलाई बाहिरको जङ्क फुडहरू खान पनि दिनुहुन्न हामीलाई, अनि उहाँलाई मन पनि पर्दैन। त्यही भएर हामीलाई मिठो मिठो खाना मन लाग्यो भने चाहिँ मम्मीले आफै घरमा लिएर आएर बनाइदिनुहुन्छ है। तपाईँहरू पनि बाहिरको नखानु धेरै है, घरमै बनाएर खानुहोस्।
कति मिठो
तपाईँ पनि वान बाइट चाख्नुहुन्छ कि?
पिरो होला हौ बेसको नै। तिमी त मान्छे छ यस्तो, अब उसको जिउले नि खान मिल्दैन, यस्तो पिरो खान्छ कि बाबा। मेरो छोरीले चाहिँ यो पिरो करेनमा कागती राखेर खान्छ क्या, एकदम मिठो हुन्छ कागती राखेर, एकदमै खान्छ। उसको खाना नि मिल्दैन, उसको खुट्टामा घाउ छ नि त, उसलाई त्यस्तोहरू खान मिल्दैन, त्यही पनि खान्छ भने टेर्दैन छोरी, के गर्नु त होइन।
ससेज चाहिँ खाए ल।
यो चाहिँ लट्टेको सागको अचार हो, यति मिठो हुन्छ कि गाइजहरू। यो चाहिँ बोइल गर्ने, यसमा आलु उसिनेको, हरियो खुर्सानी, कागती, यसमा अनि प्याज राखेपछि यस्तो बबाल मिठो हुन्छ कि।
तपाईँहरूले नि एकचोटि यो घरमै ट्राई गर्नुहोस्, यस्तो मिठो हुन्छ नि तपाईँहरूलाई मासु चाहिँदैन कि है मामु।
म यो अचार बनाउने बेलामा चाहिँ भात अलिक बेसी खान्छ,
मम्मीले यति धेरै खानुहुन्छ नि यो अचार बनाएपछि चाहिँ भात मेरो नि फेभरेट हो कि, यस्तो मिठो हुन्छ।
नगर्नु तल होइन। के गर्छ गाई, कान्छी छोरी हो, कान्छी छोरीले खासै खाँदैन,
उसले मुखले चाहिँ खाने खाने भन्छ होइन, अनि पछि चाहिँ उसलाई चाहिने चाहिँ धेरै नै चाहिन्छ, अनि चाहिँ पछि चाहिँ फेरि उसले खेर फाल्छ क्या।
खाँदैन। यो चाहिँ जेठी अलिक ज्ञानी छ, कान्छी त अलिक सानै छ, चकचक छ।
कान्छोले जस्तो पनि चकचकी भइहाल्छ नि है।
यो चाहिँ भुटान राँगाको, यो चाहिँ मेरो बहिनीले बनाएको,
पिरो मिठो अमिलो सबै ठिकठाक
मिठो बनाएछ। अनि यो ससेज नि बहिनीले बनाएको, अरू चाहिँ सबै मैले बनाएको। तिमीलाई नि राखिदिएछ, एउटा नि खाएन हो।
होइन। यो त मेरो हो, भर्खर मैले खाइरहेको।
ऐ ल थाहा भयो मेरो, यस्तो चाहिँ बेसी खान्छ यो कान्छी छोरीले। ल यस्तो मात्रै धेरै खानुहुन्न, खाने कुरा नै।
चिसो चाहिँ एकदम खान्छ बेसी क्या, बच्चैदेखि उसको फेभरेट चिसो चाहिँ। अनि त्यो एनर्जीहरूवाला जुस हुन्छ नि, रेड बुलहरू हो, त्योहरू मम्मीहरूको भागबाट चोरी चोरी खान्छ उसले। एकदम मनपर्छ उसलाई यस्तो चिसो।
यो ससेज चाहिँ किर्तिपुरमा उत्पन्न भएको हो, एकदम मिठो छ।
यस्तो मिठो हुन्छ नि गाइस यहाँ किर्तिपुरको ससेज।
दिदी
Oh my God. Oh my God.
छ नि। अनि नुडल्ससँग ससेज यसरी मिक्स गरेर खायो भने यस्तो मिठो हुन्छ नि, कसलाई मनपर्छ भन्नु है, मलाई एकदम मनपर्छ।
काँक्रो त दिएन त सलाद त।
नमकिन हो, दालसँग खाएको।
मेरो मम्मीले चाहिँ यस्तो पिरोहरू खानुहुन्न क्या, उहाँको शरीरले नि खानु हुँदैन है,
अल्सर भएर मिल्दैन पिरो।
उहाँलाई पेटको असर छ है।
यति मिठो खाजा पस्केर दिने मेरो नन्दालाई धन्यवाद। अनि यति मिठो बनाउने मेरो हातलाई पनि धन्यवाद।
ए म छ नि, मलाई सागको अचार छ होला नि, छ कि
छ होला दिदीलाई सोध। के गर्नु गाइज, मिठो त मानेर खायो, आफ्नो त यी भुँडी अलि खराबी छ।
त्यो
उहाँको बुढीले नै धेरै धेरै नखाऊ भन्छ।
दिदी त्यहाँदेखि नझर्नु भन्दा
मलाई फेरि यो लट्ठेको साग पाएपछि केही चाहिँदैन,
यहाँ त चिकन विङ्स
चिकन बनाना चिकन।
उता जा,
एकदम मिठो क्या गाइस
म बाटोमा राख्न सक्दैन।
केमा हो बुझ्नु नि।
छ नि। अब चाहिँ तपाईँहरूलाई अझै योभन्दा नि बढी टिकटकमा जसरी युट्युबमा नि माया गरिदिनुहोस् आमा छोरीलाई है। मेन कुरा चाहिँ
हाम्रो टिकटक पनि छ, मुक्तान छ
मुक्तान छ है। अनि सबैजनाले यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्।
भन्दै आजको
आजको यो भिडियो यही इन्ड गर्नेछौँ। हस्,
बाई बाई। सबैजना माया गर्नु ल, लभ you all.
ढ्याप्प।
ल ढ्याप्प गर्नु।
ढ्याप।
ढ्याप।